स्वास्थ्यमा मेजर चेन्जेस ब्लु प्रिन्टको हिसाबले सोच्दाखेरि हजुरले आफै देखेको नजिकबाट होइन, स्पेसली बाबु नानीहरूसँग बस्दाखेरि पनि होइन, बिग बिग चेन्जेस भन्दा पनि स्मल स्केल चेन्जेस कस्तो खाले ल्याउन सक्छौँ होला हामीले?
दुईटा मेजर विषय हो जस्तो लाग्छ यसमा। म एकदमै धेरै डेप्थमा मैले यसलाई हेरेको चाहिँ छैन, स्वास्थ्यमा हेर्न पाएको छैन।
स्वास्थ्यमा हेर्नु भएको छैन,
एउटा चाहिँ मैले जति हेरिरहेको छु, एउटा चाहिँ एचआर कपासिटी एकदम लो छ भनेको ह्युमन रिसोर्स कपासिटी चाहिँ नम्बरको हिसाबले पनि हाम्रो गभर्मेन्ट हस्पिटलमा अहिले पनि दरबन्दी 1300 डक्टरको मात्रै छ भन्ने मैले बुझेको छु।
ह्युमन रिसोर्स।
तर हामीले यो बिचमा हाम्रो संविधानले नै यति धेरै हेल्थ रिलेटेड कमिटमेन्ट्सहरू गराइसकेको छ कि हामीले गाउँ गाउँमा स्वास्थ्य केन्द्रहरूको विस्तार गरेका छौँ। तर त्यो व्यक्ति डक्टर पनि चाहिएको छ साथसाथै त्यो। अनि मैले धेरै डक्टरहरूलाई किन गाउँतिर बस्नु न, जिल्लातिर बस्नु न भन्दाखेरि त्यो उहाँहरूको सबभन्दा ठुलो समस्या चाहिँ इक्विपमेन्ट, राइट इक्विपमेन्ट छ, चल्ने इक्विपमेन्ट त चाहियो नि त। त्यसको त्यो दुईवटाको क्विक इस्युज भनेको रिलेटिभली सर्ट टर्ममा फिक्सेबल जस्तो देखिने एउटा विषय त्यहाँ देखिन्छ। अर्को चाहिँ expansion of affordable health care नै हो, अनि त्यसको लागि चाहिँ इन्सुरेन्स नै हो। अहिले इन्सुरेन्स एकदमै ठुलो समस्यामा पुगिसकेको छ, त्यसको गभर्नेन्सबाट सुधार गर्नुपर्ने देखिएको छ।
म गभर्नेन्समै आउँदै थिएँ होइन, म यहाँ धेरै इक्जाम्पल दिन सक्थेँ स्वास्थ्यको बारेमा। I keep that for my other show होइन, हामी पछि पछि नै हाल्छौँ होइन। गभर्नेन्स लास्टमा आउन चाहन्छु म, र गभर्नेन्समा म पोलिटिक्सलाई पनि जोड्न चाहन्छु होइन। आजको दिनमा यो सबै थोक हजुर मेरो अगाडि बसिरहे, मैले यो नयाँ कार्यक्रम सुरु गरेको, यो सब थोक यहाँ जे भइरहेछ अहिले त्यही गभर्नेन्सको मध्येको भ्रष्टाचारले गर्दा होइन त,
हो,
मूल जरा त्यही थियो नि होइन। यो सोसियल मिडिया ब्यान, यो सबैलाई छोडौँ, यसलाई भ्रष्टाचार थियो कि थिएन?
हो, एकदम त्यो मूलै सुशासन चरम भ्रष्टाचारको विषय नै हो, एकदमै नो डाउट।
चरम भ्रष्टाचार लडेको हो नि त तपाईँहरू।
त्यस हामी त लडेको त्यसमा त
ल पहिला सुरु तपाईँकै पार्टीभित्र कसरी भ्रष्टाचार गरेछ भने के हुन्छ?
त्यो त तुरुन्तै कारबाहीमा पर्छ, त्यसमा त हामी स्पष्ट छौँ। हाम्रो यदि त्यस्तो प्रमाणित भयो भने तुरुन्तै छानबिन हुन्छ।
मन्त्री, अध्यक्ष जसले पनि अब
त्यसमा चाहिँ हामी निर्मम नै हुन्छौँ, त्यो हाम्रो घोषित नीति नै त्यही हो।
जेलै कोच्ने। यदि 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 होइन, म आएँ त्यसमै आएन, त्यो प्रोसेस भयो र सबै थोक भयो भने जेल जान्छ भने बरु कोचौँ, तपाईँहरूले नै आफै भनेर चाहिँ यसलाई कोच्नै पर्छ भनेर भन्नुहुन्छ।
अब त्यो त जेल कोच्ने is a due process होइन, जान्छ, we will not protect, हामी प्रोटेक्ट गर्दैनौँ। यदि त्यस्तो सब्सटेन्सियल एलिगेसन्सहरू आयो, त्यसमा क्रेडिबल एलिगेसन्सहरू आयो, जस्तै आक्षेप is not ऊ होइन,
अनि मैले त्यही त भने त होइन, ल यो हो नै भनेर चाहिँ होइन कोर्टले भनिसकेपछि
त्यो त त्यसमा हामी प्रोटेक्ट गर्दैनौँ। त्यो इन्भेस्टिगेसन पनि फेयर इन्भेस्टिगेसनको लागि पनि हामी खुला रहन्छौँ भनेको हामी जस्तै हामी कहाँ त कोर्टको भन्दा अगाडि पनि इन्भेस्टिगेसनको प्रोसेस छ नि त, त्यसमा नै हामी इन्टरभेन्सन गर्दैनौँ।
तपाईँकै सरकार आयो अरे शिशिर दाई, it's your सरकार, तपाईँकै सरकार, सबै तपाईँकै होइन।
त्यही भने त्यसमा पनि
त्यो हुँदा हुँदै पनि खाएको भेट्यो अरे, ल गाडीमा छ 1 करोड रुपियाँ त्यहीँ बसिरहेछ, अब के गर्ने त त्यसलाई?
त्यसलाई त्यही भने त्यो फेयर इन्भेस्टिगेसनलाई नै हामी स्वतन्त्र छोडिदिन्छौँ कि समस्या त हाम्रो इन्भेस्टिगेसनबाट हुने हो कि।
राजसभाको सरकार आयो भने सबसे भनौँ न पिलर्स अफ सोसाइटीमा होइन अख्तियार कतिको स्ट्रङ बन्छ?
अख्तियार संवैधानिक आयोगहरू लाई बलियो बनाउनुको लागि केही सुधारहरू गर्नुपर्छ।
दलीयकरण के हुन्छ
दलीकरण हुँदैन त्यो त हाम्रो एक त हामीलाई राम्रो कुरा के छ भने हाम्रो हकमा चाहिँ हामीसँग भातृ सङ्गठनहरू छैनन् अहिलेसम्म, अनि हाम्रो नराख्ने नीति पनि छ।
अहिलेसम्म?
त्यसले गर्दाखेरि एउटा सजिलो, मलाई यो मन्त्री हुँदाखेरि त्यति बेला पनि खुब महसुस भएको विषय थियो कि ठ्याक्कै आफ्नै भनेर च्याप्नु पर्ने खाले बाध्यता चाहिँ as a politician नहुँदो रहेछ कि त्यो एउटा फ्रिडम चाहिँ त्यहाँ हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि हामीले निकै ठुलो हामीसँग सञ्जाल छैन अहिले पनि। हामी अहिले हाम्रो इभन अर्गनाइजेसनल सञ्जाल पनि रिलेटिभली अरू पार्टीको भन्दा लाइट छ, यसको डेप्थमा पनि र विड्थमा पनि लाइट छ। भनेपछि हामीले प्रोटेक्ट गर्नुपर्ने बाध्यतामा हामी एकदमै कम रहन्छौँ। अच्छा,
75 वर्ष पुरानो, 75 अब 75 76 भनौँ न, 76 इयर ओल्ड पार्टीसँग तपाईँहरू चुनावमा भिड्दै हुनुहुन्छ।
हजुर,
मैले एक्जाम्पल सबसे लार्जेस्ट पार्टी र सबसे यङ्गेस्ट पार्टी, 3 वर्षको अनुभव त्यही होइन त होइन।
यस पार्टी अनुमत हो।
3 वर्ष मैले एक्ज्याक्ट डेट बिर्सेँ कुन दिन चाहिँ के अरे इलेक्सन कमिसनमा बाहिर फोटो चाहिँ आएको थियो रवि दाई र I believe Mukul ढकालको फोटो थियो, मलाई अहिलेसम्म याद छ, मैले डेट चाहिँ बिर्सेँ। हजुर पनि हुनुहुन्थ्यो त्यो दिन, उहाँहरूले चाहिँ पार्टी दर्ता गरेर चाहिँ बाहिर आउँदाखेरि हजुर हुन्न थियो नि होइन, मैले त्यो डेट चाहिँ एक्ज्याक्टली बिर्सेँ होइन, अर्को सो भइदा पनि निकालिसक्नुहुन्थ्यो होला होइन।
त्यो दिन चाहिँ थिएन।
त्यो दिनदेखि आजसम्म गर्दाखेरि कति, 3 वर्ष, 3.5 वर्ष,
3 वर्ष पुरा, I mean almost 4 वर्ष, अब 3.5 वर्ष भयो।
3.5 वर्ष, 75 वर्ष पुरानो इतिहास भएको पार्टीसँग जुझ्दै हुनुहुन्छ।
हजुर
मैले अनेस्टली हजुरहरूलाई सोधेँ होइन, यो आँट त ल मैले दिएँ माने, तर भ्रष्टाचारको हिसाबले अब त राजसभाले आफ्नो सञ्जाल बनाउँछ, वडा वडामा आफ्नो मान्छे राख्छ होइन, स्थानीय तहमा त मान्छे हुन्छ हुन्छ, प्रदेश सरकारमा आफ्नो मान्छे हुन्छ, हरेक ठाउँमा भनौँ न एयरपोर्टदेखि लिएर प्रहरीदेखि लिएर सबैमा आफ्नो मान्छे त अब बिस्तारै हुन थाल्छन्। तपाईँहरू पनि पछि गएर चाहिँ भ्रष्टाचारतिर लाग्दै गएर यही प्याटर्नमा जानुभयो भने चाहिँ तपाईँहरूलाई कसले क्रस चेक गर्छ भन्ने भयो कि मलाई चाहिँ। अब मान्छेले पनि त्यही सोचिरह होला।
हजुर, यो एउटा चाहिँ जुन चेक एन्ड ब्यालेन्स गर्ने इन्स्टिट्युसन्सहरू छन् नि, अख्तियार जस्ता अथवा अरू संवैधानिक निकायहरू, त्यसको सबलीकरण, त्यसमा दुईवटा अब जस्तै कानुनी नीतिगत सबलीकरण एउटा हो, अर्को चाहिँ कहिले कहिले इन्डिभिजुअल त्यो ठाउँमा को गइराखेको छ त, आफ्नै दलकोमा आबद्ध पात्रहरूलाई मात्रै लगिराखेको छ कि इन्डिपेन्डेन्ट मान्छेहरू पनि गइराखेका छन् भन्ने कुराले पनि धेरै हदसम्म असर गर्छ। दोस्रो कुरा एकदमै मैले इलेक्सन ट्रेलमा सधैँ भन्ने कुरा चाहिँ के हो भने भ्रष्टाचार, पोलिटिकल भ्रष्टाचार है, राजनैतिक भ्रष्टाचार चाहिँ तपाईँहरूले चुनावमा बुझ्नु भएन भने बुझ्नु न भन्छु कि राजनैतिक व्यक्तिले भ्रष्टाचारको प्राइमेरी गर्ने कारण चाहिँ इलेक्सन्सहरू हुन्। महँगो भड्किलो इलेक्सन गरिराखेको छ भने त्यसको सोर्स अफ मनी के हो, बाध्यता के हुन्छ? म अघि तपाईँको सोमा आउन अगाडि सडकको पेटीमा बसेर दुईवटा पाउरोटी खाएर आएको र मसँग हिँडेको 15-20 जनाले लिटरली सडकको पेटीमा बसेर दुईवटा जाम लगाएर दुईवटा पाउरोटी र एउटा कागजको कपमा कालो चिया खाएर म यहाँ आएको छु, दिनभरि हिँडेको छु। त्यसले गर्दाखेरि त्यो इलेक्सनको खर्च घट्दाखेरि के हुन्छ भने एज अ पोलिटिसियन मलाई नेक्स्ट इलेक्सन भोलि पार्लियामेन्ट्री डेमोक्रेसीमा यो चुनावपछि अर्को चुनाव 5 वर्षमा हुन्छ भन्ने केही छैन। It can happen at any time within 5 years. तर if imagine you spend 2 crores or even 1 crore र 2 वर्षपछि चुनाव गर्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? हो, त्यो बर्डनले गर्दा पोलिटिकल भ्रष्टाचार हुन्छ।
कल्पना गर्नुहोस् कति पैसा नेपाल सरकारको खर्च भइरहेछ होला अहिले चुनाव गर्नको लागि।
त्यो कन्टेक्स्ट, त्यही भएर सुशासनको विषय चाहिँ पार्टिजहरूलाई जज गर्ने, लिडरलाई जज गर्ने चाहिँ इलेक्सन्सहरूबाट नै जज हुन्छ। एकदमै महँगो भड्किलो क्याम्पेन्सहरू हुन थाल्यो भने त्यो सोर्स अफ मनी त चाहियो। त्यो सोर्स अफ मनी चाहिँ कि चाहिँ अनफेयर ब्याकरुम डिलिङ्सहरूबाट आउनु पऱ्यो कि चाहिँ करप्सन्सबाट आउनु पऱ्यो।
सो बेसिकली अर्को 10 वर्षपछि अब पाउरोटीको सट्टामा चाहिँ if you start doing eating other things and start wearing a Rolex होइन, and start taking great foreign trips, हामीले बुझ्नु पऱ्यो होइन त।
बुझ्नु पऱ्यो त्यो स्पष्ट। अनि त्यसमा हामीले बाचापत्रमा भनेको एउटा कुरा चाहिँ हामी सार्वजनिक पदमा भएका व्यक्तिहरूले हामीले प्री र पोस्ट सम्पत्ति सार्वजनिक गर्छौँ भनेको छौँ।
यो बेचारा रोलेक्स कम्पनीलाई कति गाह्रो हुन्छ होला है मैले रोलेक्स भनिराख्दाखेरि है आजको दिनमा होइन। यो गुड गभर्नेन्सको हिसाबले मैले किन मैले मान्छेकै कुरा हजुरलाई राख्न खोजेको हो कि अब राजसभाले पनि त आफ्नो सञ्जाल त बढाउन थाल्छ।
त्यो अर्थमा मैले त्यही भएर यो त्यो किन फाउन्डेसन्सहरू बुझेन भने म चाहिँ भएर अलिक एक्सप्लेन गरिदिने चाहिँ फाउन्डेसन चाहिँ पोलिटिकल भ्रष्टाचार हुन्छ तर किन हुन्छ भन्ने थाहा हुनु पऱ्यो नि त। वेल्थ क्रिएसनको लागि मात्रै भ्रष्टाचार हुँदैन कि,
एउटा कुरा चाहिँ मान्छेले के बिर्सिनुहुन्न जस्तो मलाई लाग्छ भने अनेस्टली मैले हजुरलाई पनि भनिरहेको कुरा होइन, पहिला 5वटा पत्रिका थियो होला, 5वटा टिभी च्यानल थियो होला, 10वटा रेडियो थियो होला, उनीहरूले जो जसका गुणगान गाए त्यो आफ्नो ठाउँमा छ। तर आजको दिनमा हरेक 3 करोड नेपालीसँग मोबाइल फोन छ। त्यो 3 करोड नेपालीले छोड्दैन, कसैलाई पनि छोड्दैन, पुरानोलाई पनि छोड्दैन, नयाँलाई पनि छोड्दैन, सर्लक्कै पार्छ।
छोड्दैन।
त्यो चाहिँ बिर्सिनु भएन कसैले पनि।
राइट, एक्ज्याक्टली। त्यो चेन्ज चाहिँ I think अहिले इलेक्सनमा जे हुँदैछ त्यो चेन्ज जे आउनेवाला छ। कसैले सुनामी भनेर लेख्नु भएको छ एउटा अनलाइनमा, त्यो सुनामीको मेजर कारण नै त्यही हातमा भएका मोस्टली एन्ड्रोइड स्मार्टफोन्स हुन्।
यो सबैको चेन्जको बावजुदमा आज फर्केर होइन केही मान्छेहरूले हजुरलाई मेसेज पनि लेख्नु भएको छ, हामी त्यो पनि अहिले लगभग in a few minutes will show that to you as well होइन, will get your right towards the end, I will get your feedback as well.
सिसा, मलाई याद छ, अब म दाइमा पुगिसकेँ हेर्नु, चेन्ज भएर सरबाट होइन। मैले हजुरलाई लास्ट टाइममा मेरो कार्यक्रममा बस्दाखेरि त्यो त्यतिखेर परिवेश अर्कै थियो। मैले हजुरलाई अफ एयर एक थोक सोधेको थिएँ, म त्यो अनेरै सोध्नु मन छ मलाई होइन, किन चाहिँ म राजनीतिमा आएछु भनेर लाग्दैन भनेर मैले हजुरलाई सोधेको थिएँ होइन। अहिले फेरि त्यो प्रश्न सोध्छु है त, किन चाहिँ म राजनीतिमा लागेँ भनेर चाहिँ आफूलाई प्रश्न गर्दाखेरि उत्तर के आउँछ अहिले?
मैले त्यति बेला पनि भनेको याद छ, त्यो प्रश्न आउँछ, धेरै पटक आउँछ। तर at the end of the day फेरि एन्सर के हो भने राजनीति मात्रै यस्तो बाटो जस मार्फत मैले सोचेका परिवर्तनहरू स्केलमा गर्न सक्छु। मैले सोचेका परिवर्तन सानो सानो रूपमा गर्न म आफ्ना संस्थाहरू मार्फत पनि, अभियानहरू मार्फत पनि गर्न सक्छु। तर 3 करोड नेपालीलाई नै इम्प्याक्ट गर्न सक्ने बाटो चाहिँ फर्चुनेटली अनफर्चुनेटली राजनीति नै हो।
Blueprint.
Vyas Media Network.